करिब ५ लाख रुपैयाँ बराबरको २३० ग्राम ब्राउन सुगर र ८ लाख ७० हजार नगद सहित पक्राउमा परेका ४३ वर्षीय कासिम मियालाई पक्राउ गरेको ३ दिनपछि प्रहरीले शुक्रबार सार्वजनिक गरेको हो। मियाका साथबाट ४ थान मोबाइल, ब्राउन सुगर जोख्ने हाते तराजु एक थान र सानो आकारको डिजिटल वेट मेसिन बरामद गरेको प्रहरीले जनाएको छ। मोटरसाइकल चेक जाँच गर्ने क्रममा खानतलासी गर्दा प्रहरी टोलीले धरान–८ तीनकुनेमा उनको पाइन्टको दायाँ गोजीबाट प्याक गरेर राखिएको ३० ग्राम तौलको अवैध ब्राउन सुगर र १,७२,५०० रुपैयाँ नगद बरामद भएको प्रहरीले जनाएको छ। थप अनुसन्धान गर्दा कासिमको बयान अनुसार उनको भोकराहा स्थित घरबाट थप २०० ग्राम ब्राउन सुगर, नेपाली ६,७२,००० रुपैयाँ र भारु १४,००० रुपैयाँ बरामद गरेको इलाका प्रहरी कार्यालय धरानका प्रहरी नायब उपरीक्षक डीएसपी सञ्जय सिंह थापाले बताउनुभयो। डीएसपी सञ्जय सिंह थापाका अनुसार सुनसरीको भोकराहा २ बस्ने कासिम मियालाई गत २६ गते बिहान ११:३० बजे धरान प्रवेशद्वार स्थित तीनकुने चोकमा पक्राउ गरिएको हो।